पुण्यजी यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। म पुण्य गौतम भन्ने मान्छे हुँ, पुण्यजीले मात्रै पुगेन। ओडायो सपना सबै उरी। म कहाँ गाउँछु, म कहाँ गाउँछु, म कहाँ गाउँछु। मध्य रातमै कराबज्याप भएको हुनाले मेरो निजगढ जाने सपना चाहिँ राष्ट्रवादी नेपालीहरू जननी जन्मभूमि सस्वर्गादपि गरिएसी motherland motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा राष्ट्रवादी नेपालीहरू जननी जन्मभूमि सस्वर्गादपि गरिएसी motherland motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हेर्दा हेर्दै दो बाटोमा तिमी त कता हराइगयौ।
भन्नुहुन्छ पुण्य गौतम एक दिन क्यामेरा देखेन भने बौलाउँछ भन्नुहुन्छ नि त।
खै त म मेरो सबै ठिकठाक छ त, त्यस्तो होइन। पहिला पनि म क्यामेरा, पहिला बाल्यकालमा के क्यामेरा देखेर हुर्किएको हुँ, क्यामेरै क्यामेराको बिचमा म हुर्किया हुँ। यहाँ पनि क्यामेरा, उता पनि क्यामेरा, घरै पिँडालु बनै पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु। मिस्टर क्वात्रासँग म अङ्ग्रेजी, नेपाली, हिन्दी जुन भाषामा हुन्छ डिबेट गर्न तयार छु।
पुण्यजी यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। म पुण्य गौतम भन्ने मान्छे हुँ, पुण्यजीले मात्रै पुगेन।
किन तपाईँ चाहिँ आज मास्क लगाइराख्नु भएको छ? कुनै बेला त यत्तिकै हिँड्नुहुन्छ नि तपाईँ त।
मार्क्सवादी हुँ, कमसेकम तपाईँहरू पनि सुरक्षित हुनुहोस्, म पनि सुरक्षित हुँ भन्ने उद्देश्यले लगाएको।
तपाईँ चाहिँ आफ्नो फेसबुक वालमा चाहिँ स्ट्याटस लेखेर चाहिँ गाउँ गएँ भन्नुभएको थियो, कहिले फर्किनु भयो गाउँबाट?
यस्तो भयो, जान्छु भनेर घोषणा गरेँ, स्ट्याटसमा लेखिएकै छ गुड बाई काठमाडौँ, भोलि म निजगढ जाँदैछु भनेको।
कति दिन बस्नुभयो घरमा?
यस्तो भयो कि भोलि जान्छु भनेको, अब स्ट्याटस राखेको 15-20 मिनट हुँदा नहुँदै गुटुटु प्रहरी आए, बिहान आयो, घरैमा आए, करापज्याप बनायो।
के अपराध गर्नुभयो तपाईँले?
अपराध मैले त्यही अपराध गरेँ जुन अपराध म अलिकति तपाईँलाई भन्न चाहन्छु। मैले त्यही अपराध गरेँ जसले नेपालको महान नक्सालाई दुत्कारेका थिए। मनोज मुकुन्द नरवाणे नामक एक कुख्यात जनरल भन्छु म, जसले कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको होइन भारतको सेना परिचालन गरेर भने पनि भारतकै कब्जामा ल्याउँछौँ भनेर एउटा कुख्यात घोषणा गरेका थिए। उनले नेपालको पावन पवित्र माटो कुल्चिन पाउँदैनन् भन्ने स्पष्ट मत राखे बापत मलाई वास्तवमा अब हाइपोथेटिकल कवि कल्पना पनि गरेछन्, यो गर्छ रे ऊ गर्छ रे। अब हुँदा हुँदा गोर्खापत्र जस्तो जिम्मेवार पत्रिका अन्नपूर्णले समेत, रातो पार्टी सेतो पार्टीले समेत एकपक्षीय ढङ्गले कुरै नबुझिकन मेरो मिसेस कसैसँग नसोधिकन न्युज प्रकाशित गरे। हुन त मूलधारको मिडियाले प्राय हामी सेलिब्रेटीहरूलाई प्राय इग्नोर गर्ने गर्छ, पहिला त मूलधारकै मिडियाबाट उदाएको र त्यसकारण म मध्य रातमै कराबज्याप भएको हुनाले मेरो निजगढ जाने सपना चाहिँ ओडायो सपना सबै उरीले भनेर थाप्लो यसो निधारमा लगाएर हिरासतमा दलिन गरेर बस्नु पर्यो। मैले
भित्र तपाईँ गीत गाउनु पनि सिक्नु भएछ।
कहाँभित्र गीत गाउनु यसो हेर्थेँ होइन। अब तपाईँलाई दिनचर्या म बताइदिन्छु। अब 12 बजे लगियो, ओहो हो, मङ्गल ग्रहबाट कुनै एलियनै आयो कि जस्तो त्यहाँ एकदम खैला भैला सुरु भयो हिरासतका बन्दी थुनुवाहरूको बिचमा। अब सबैले मलाई चिन्ने, ओहो पुण्य दाई हुनुहुँदो रहेछ यार, ओ ब्रो भन्ने टाइपले सबैले भनिहाल्छन् नि केटाहरू साथीभाइहरू।
ए तपाईँलाई ब्रो भन्नुभयो त भित्र?
अहिलेका
नयाँ जानेलाई त त्यहाँ त कुटपिट पनि हुन्छ अरे नि त, तपाईँले कुट्नुभयो?
हुँदैन त्यो, त्यस्तो हुँदैन। म फेरि छुट्टै उसमा राखिएँ अलिकति, यो विशिष्ट भनेर हो कि के हो, मलाई छुट्टैमा राखियो।
त्यो भनेपछि तपाईँ चाहिँ यसरी बुझ्दा हुने रहेछ, घर भनेपछि चाहिँ तपाईँ हिरासत जानुहुने रहेछ।
हो त्यस्तो कहाँ हुन्छ हिरासत कसैको बजाइ के तपाईँले त्यसरी बुझ्नु होला, त्यसलाई माओली मामा घर बुझ्नु होला, त्यो न
त्यही लेख्नु भएको छ नि तपाईँले, स्ट्याटसै त्यही छ नि। होइन, दर्शकहरूले त्यसरी बुझ्नु भएको छ।
ए बाबा त्यो ससुराली पनि होइन, माओली पनि होइन, त्यो कुनै आफ्नो घर पनि होइन। फेरि एउटा कुरा, तपाईँ हिरासत बस्नु भएको छैन होला, नबस्नुहोस्, मेरो तपाईँलाई आशिष छ, किनभने बसेस् भनेर म कसैलाई पनि भन्दिनँ। त्यो हिरासत भन्ने ठाउँ चाहिँ यति ऊ हुन्छ कि त्यहाँ डुङ डुङ गनाउँछ किराहरू त्यत्तिकै, अब साङ्लो आएर जिउभरि चढ्छ कहिलेकाहीँ। अनि यसो दिन कटाउने कुनै बाटै हुँदैन, रात त कट्दै कट्दैन। यसो हेऱ्यो एउटा भित्ती माउसुली त्यहाँबाट चिटिक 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 गर्छ, त्यहीँ बस्छ, त्यो कहाँ जान्छ भन्यो, अर्को माउसुली आउँछ, अनि कमिला हिँडेको हेऱ्यो, कहिलेकाहीँ अब फट्याङ्ग्राहरू आउँछन्। भनेपछि अचम्म के हुन्छ भने त्यहाँ दिन कट्न मुस्किल। थ्योरी अफ रिलेटिभिटी तपाईँले पढ्नु भएको छ नि, अल्बर्ट आइन्स्टाइनको सापेक्षताको सिद्धान्त। तपाईँ सबैभन्दा प्रिय मान्छेसँग बस्दा 10 घन्टा पनि 10 मिनट जस्तो लाग्ने, सबैभन्दा कुख्यात समय गुजार्दाखेरि तपाईँलाई चाहिँ 10 मिनट पनि 10 घन्टा जस्तो लाग्ने। म हेर्थेँ क्या, यसो हेऱ्यो, यो समय हुन्छ नि, खास गरी यो दिउँसोको समय, दिउँसोको समय यसै बाहिर त झ्याउलो हुन्छ होइन, त्यो दुई तपाईँको 10-11 बजेपछि 5 बजेसम्म कटाउन साह्रै ऊ हुन्छ त्यहाँ कष्ट। यसो हेर्छु एक निन्द्रा सुत्या जस्तो भ्रम पनि हुन्छ, तन्द्रा हो कि निन्द्रा थाहा हुँदैन। यसो हेरो घडीमा अहिले चाहिँ 3 बज्यो होला भनेर हेरो, के को 3 बज्यो गाँठे, 1 पनि बज्या हुँदैन, लौ 2 घन्टा अझै बाँकी छ भन्यो, पढ्ने कुरो केही हुँदैन।
बौलाउनु त भएन नि तपाईँ।
ल त्यस्तो कहाँ हुन्छ त्यत्रो या
तर त दर्शकहरू भन्नुहुन्छ पुण्य गौतम एक दिन क्यामेरा देखेन भने बौलाउँछ भन्नुहुन्छ नि त।
खै त म मेरो सबै ठिकठाक छ त, त्यस्तो होइन। पहिला पनि म क्यामेरा, पहिला बाल्यकालमा के क्यामेरा देखेर हुर्किएको हुँ, क्यामेरै क्यामेराको बिचमा म हुर्किया हुँ। यहाँ पनि क्यामेरा, उता पनि क्यामेरा, घरै पिँडालु बनै पिँडालु, ससुराली जाँदा 12 हातको पिँडालु जस्तो क्यामेरै क्यामेराको बिचमा घेरिएर त होइन। त्यसकारण म कलम समाएर पनि मुखले बोलेर पनि जे गरेर म मौन रहन्थेँ कि अरू अरू गीत गाउँथेँ। ए हेर्दा हेर्दै दो बाटोमा तिमी त कता हराइगयौ, 1974 एडीका यस्ता गीत अन्त्याक्षरी खेल्थे केटाहरू।
गीत गाउनुभयो भित्र,
म कहाँ गाउँछु भने म गाएकै होइन, न नाचेँ न गीत गाएँ, चुपो लाएर यसो हेर्थेँ क्या म त्यहाँ।
नाच्नुभयो नि? यसपालि हिरासतमा तपाईँले करेन्ट हालियो अरे त, त्यसो भन्नु।
होइन, वाहियात कुरा हो। म त्यसो भन्दिनँ, मलाई लोकप्रिय हुनु छ भने त्यो भन्थेँ होला, तर मोहम्मद अफ्ताब आलमलाई कराब ज्याप बनाउने कमान्डर जसले मलाई गिरफ्तार गर्नुभएको थियो, उहाँको आदेशमा उहाँ भनेको एउटा काबिल अफिसर हो र उहाँ मातहतका इन्सपेक्टर सुवेदी, इन्सपेक्टर रेग्मी।
तपाईँलाई कोरोनाको सिम्टम देखिएको छ अरे त, अनि तपाईँ खुलेआम हिँडिराख्नु भएको छ
अब यो जे पनि भन्ने, जे पनि गर्ने, जे पनि उ गर्ने, अहिलेको यो अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग हो। यसबारेमा मेरो नो कमेन्ट।
भनेपछि तपाईँ सङ्क्रमित हुनुहुन्न।
तपाईँ नै हुनुहुन्छ कि के थाहा, अरू छ कि सबैले त PCR test गराएको छैन होला नि त। त्यस कारणले यो अरूतिर अन्त चैतमा जन्त जस्तो असान्दर्भिक कुराको ढोल पिट्दै एकतारै बजाउँदै नहिँडौँ।
कसरी निस्किनु भयो त? तपाईँको समर्थकहरू त कम्ती हुनुहुन्थ्यो र कम्ती देखा परिराख्नु भएको थियो, समर्थकहरूको कारण नै निस्किनु भएको तपाईँ?
अब समर्थक गुटुटु आएर स्वागत गरेको देख्न चाहिँ तपाईँ नजानी कहाँ कहाँ जानुहुन्छ। अनि जब भित्र करापज्याप भएर बसेको थिएँ त्यतिखेर त समर्थक नारा जुलुस लगाउँदै आउँदैनन्। हिजो देख्नु भएन ओहो हो भिडियोमा त्यहाँ उर्लिएको चाप, सायद तपाईँ कतै व्यस्त हुनुहुन्थ्यो होला। तपाईँले त्यो ऐतिहासिक क्षणलाई क्यामेरामा कैद गर्नुभएको छ कि, मलाई त्यस्तो पनि लाग्छ। र मलाई फेरि ए समर्थक चाहिने भेलबाडी जस्तो एकदम आफ्नो प्रशंसा गर्नुपर्ने, प्रशंसाको लत पुण्य गौतमलाई लागेको छैन, त्यो नसा उसको छैन।
ठ्याक्कै किन तपाईँले चाहिँ पक्राउ परियो भन्नु नि त,
म अब त्यो त तपाईँले प्रशासनसँग बुझ्नुपर्छ, तर मैले बुझेअनुसार भारतीय राजदूत, म his excellency ambassador भन्न पनि मलाई लज्जाबोध हुन्छ। मिस्टर क्वात्राको निर्देशनमा पुण्य गौतमलाई at any cost at any rate गिरफ्तार गर्नुपर्छ भनेर फरमान जारी गरिसकेपछि आकाश पताल दुई पताल खोजेर भने पनि उसलाई गिरफ्तार गर्नुपर्छ भन्ने कुरो मैले कता कता सुनेको थिएँ। र तर म बिन्ती पत्र हालेर हेडक्वार्टरहरूमा गएर आर्मी हेडक्वार्टर वा पुलिस हेडक्वार्टरमा प्रभु जनी गरेर मेरो सात खत माफी गरिबक्स्योस्, मेरो ज्यान बचोस्, तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव, फेसबुकमा लाइभ गरेर मात्रै सन्तुष्ट रहौँला भनेर बसिनँ। न त म पर्यटक भएर वाउ how wonderful Himalaya भन्दै ठाउँ ठाउँको भिजिट पनि गइनँ। पुण्य गौतम त्यो मानिस हो जसको कारण आज भारतीय विस्तारवादीहरूले पनि सायद सोचिरहेका छन् नेपाल नामर्दहरूको देश होइन, यो गोर्खालीको दरौ खरौ वीर बहादुरहरूको देश हो, जहाँ हाम्रा एक जर्नेल, हाम्रा एक सेनाध्यक्ष जसले नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा भारतको हो भन्यो, त्यसको विरोध गर्न सक्दैनन् नेपालीहरूले भनेर उनीहरूले पूर्वानुमान गरेको बेला छाती ठोकेर नर्माडे यो पावन पवित्र भूमिमा नकुल्चिनु भनेर भन्ने मान्छे हामी नै हो। त्यस बापत हिरासत जाँदा म गौरवान्वित छु।
के शर्तमा छुट्नुभयो तपाईँ?
केही न केही यता न उता मुलाबारी भित्ता जस्तो कुरा नगर्नु न। जिल्ला वकिलको कार्यालय, महान्यायाधिवक्ताको कार्यालयले पुण्य गौतमलाई, अब मलाई त अभद्र व्यवहारको केस ठोकेको थियो, कुनै पनि केस लाग्दैन भनेर ठोकुवा गरिसकेपछि, ठहर गरिसकेपछि बा इज्जत छाती ठोकेर बरिया भएँ। किनकि मैले कसैको कर्कलोबारी फाँडेको थिइनँ, मैले कसैको फाली पनि चोरेको थिइनँ, सुन पनि तलमाथि गरेको थिइनँ, कसैका छोरी चाहिँ ताक्दै हिँडेको थिइनँ, कसैको जौबारी फाँडेको थिइनँ, मेरो टपरीमा कसैले सिधा हालेको थिएन, कसैको सिधा हालेको टपरी लुसुक्क लिएर हिँडेको थिइनँ। त्यसकारण नबिराउनु, नडराउनु। अनि एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, मैले त्यो दिन खुल्ला मञ्चमा, तपाईँलाई सम्झना छ, यो नरपिचास मुखुन्डे भनेर एउटा प्रतीकात्मक रूपमा एउटा मन्स्टर राक्षसको तस्बिर देखाएको थिएँ। जैदीलाई बुसलाई जैदीले के जुत्ता हान्यो होला र छिछि दूर दूर गर्यो होला र त्यो फोटोलाई मैले सर्वाधिक घृणा गरेँ।
र मैले त्यतिखेर गरेको कार्यक्रमलाई मिस्टर क्वात्रा लगायतका भारतीय दूतावासले मलाई ठाडो निर्देशन दिएर गिरफ्तारी गराए। उनीहरूले के सोचेछन् भने हिजो सरिता गिरी जस्तो देशद्रोहीको सांसदको फुली थुत्नी पनि यही हो, यिनीहरूकै आन्दोलनको कारण कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर आवाज बुलन्द गर्ने पनि यिनीहरू नै हुन्। त्यसकारण यसलाई कराप ज्याप बनाउनुपर्छ भनेर कतै जादु मन्त्र टुनामुना चलाए जस्तो लाग्यो, कालो जादु चलाए जस्तो लाग्यो। एउटा कुरा ख्याल गर्नुहोला, म 23औँचोटिको लागि हिरासत गएँ। म तपाईँलाई सङ्ख्यै गनिदिन्छु। 2049 साल मा टनकपुर विरोधी आन्दोलन गर्दा, हो त्यस्तो श्राप नलाओस्, कसैले तथास्तु भनिदिन सक्छ कतै बसेर।
कतिचोटिसम्म जान मन छ?
अब यहाँभन्दा बढी जान त मन छैन, किनभने मैले Guinness Book of the World रेकर्डमा नाम लेखाउन वा नेपालमै सबैभन्दा बढी हिरासत जाने मान्छे भनेर नाम लेखाउनको लागि पटक पटक यो यात्रा तय गरेको होइन। नियतिले यस्तै प्रबन्ध गरिदियो त मैले के गरौँ। 2049 सालमा पहिलोचोटि, 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदा फागुन 14 गते दोस्रोचोटि, 2055 सालमा तेस्रोचोटि, जतिखेर मेरो परम पूज्य पिताज्यूलाई मैले गुमाएँ। त्यसपछि 2058 सालमा फेरि अर्कोचोटि, सुन्नुहोस् है,
23औं पटकमा चाहिँ कतिौँ पटकमा चाहिँ तपाईँले चाहिँ नराम्रो यातना भेट्नु भएको थियो, त्यो एकचोटि सम्झि
र 2055 सालमा सबैभन्दा निर्दयी किसिमको यातना मैले भोगेँ।
के के गर्नु?
होइन, यहाँ देख्नुहुन्छ यो नङ जम्मै उकिएको छ, यहाँ यो नङ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि निधारभरि चोट छ, खत छ, करेन्ट लगाइएको छ, पिन घोचिएको छ। त्यो इन्सेकको वर्ष पुस्तक 2056मा तपाईँले हेर्नुभयो भने सबै देख्नुहुन्छ, त्यहाँ आएको छ डिटेल्स। 1999को किताब म तपाईँलाई देखाइदिउँला इन्सेकको।
अब के छ पुण्य गौतमको यो?
र त्यसपछि मेरो हिरासत यात्राको म भन्दै थिएँ, अनि 62को आन्दोलनको क्रममा फेरि दुईचोटि, त्यसपछि भारतीय विदेश सचिव आउँदा कालो झन्डा देखाउँदा फेरि अर्कोचोटि, कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्नुपर्छ भन्दा फेरि दुईचोटि, र सरिता गिरी प्रकरणमा 8-8 चोटि, एक दिन त दुईचोटि नै गिरफ्तार भएँ। र त्यसपछि महान कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा जारी गर्नुपर्छ भनेर सरकारको हौसला बुलन्द गर्दा, नेकपाको हौसला बुलन्द गर्दा कोरोना के अरे लकडाउनको नियम उल्लङ्घन गरेको अभियोगमा 6 चोटि, र त्यसपछि वीर हस्पिटलको पीडितहरूको पक्षमा बोल्दा फेरि दुईचोटि, र अहिले फेरि अर्कोचोटि गरेर सम्भवतः 23औँचोटि म गएँ। र यो सबैभन्दा लामो जेल बस्ने नेपाली नेल्सन मण्डेलाको रेकर्ड त अरूले बनाउनु भएको होला। सबैभन्दा धेरै राजनीतिक र राष्ट्रियताको कारण हिरासत यात्रा तय गर्ने सायद पुण्य गौतम नै हो कि।
अब निस्किनु भएको छ, अब के छ योजना?
अब केही छैन योजना, तपाईँहरूसँग बातचित गर्ने यताउता। अब म चाहिँ निश्चिन्त घरमा बस्न चाहन्छु, स्टडी गर्न चाहन्छु।
भनेपछि अब सामाजिक सञ्जालमा कम्ती देखिनु हुने पुण्य गौतम।
सायद अब यस्तो आवश्यकता बोध अनुसार आवश्यकताले बोध गरायो भने देखिने, नत्र एकदमै पहिला जस्तो सधैँ देखिने आदि इत्यादि नहुन सक्छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, मनोज मुकुन्द नरवाणे जसले यो सोच्नु पर्थ्यो कि नेपालमा लाचार विवश भएर उहाँ आउने होइन, अनि पुण्य गौतमसँग कुनै त्यो तारो हान्ने कुनै क्षेप्यास्त्र थियो र विमान भेदी कुनै क्षेप्यास्त्र थियो न उसँग त्यो जेट विमान नै कब्जा गर्ने, भनौँ नरवाणे आउँदा त्यो जेट विमान नै यसले कब्जा गर्छ जसरी मलाई ऊ नउडिकन यहाँ छोडिएन। अनि अर्को अजिब से गरिब कुरा के छ भने, जब म तपाईँलाई एउटा कुरा भन्छु, जुन खालको बवाल भयो, जुन खालको यहाँ धृष्टता भयो, नेपालीहरू बहादुर र वीर छन् भन्ने प्रमाणित गरियो। र मैले त्यतिखेर मलाई एउटा गौरव पनि लाग्छ कि त्यो जर्नेल जसले नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई ठाडो च्यालेन्ज गरे, नेपाल असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छ, पञ्चशीलतामा विश्वास गर्छ, नन एलाइनमेन्ट मुभमेन्टको हिस्सा हो। हामी कतै ढल्किँदैनौँ, कोल्टिँदैनौँ, हामी इक्वी प्रक्सिमिटी समसामिप्यताको नीति अनुसार अगाडि बढ्छौँ। म एउटा पिएचडी लेभलको मान्छे पनि हुँ, त्यसकारण फरेन पोलिसी, इन्टरनेसनल रिलेसनको विषयमा कुनै दिन सधैँ त जर्नेल रहँदैनन्, सधैँ उनी सेनाध्यक्ष रहँदैनन्, रिटायर होलान्। म पनि कुनै दिन बालुवाटार वा सिंहदरबार पुग्नै सक्ने हैसियतको मान्छे हो, त्यसकारण त्यतिखेर डिबेट गरौँला। मिस्टर क्वात्रासँग म अङ्ग्रेजी, नेपाली, हिन्दी जुन भाषामा हुन्छ डिबेट गर्न तयार छु। र म यति कुरा भन्छु कि हामी राष्ट्रवादी नेपालीहरू जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा ठिङ्ग सगरमाथा जस्तो उभिएर हामी अगाडि बढिरहेका छौँ। न झुक्छौँ न कुल चुक्छौँ, हामी अगाडि बढ्छौँ। कसरी अगाडि बढ्छौँ भन्ने कुरो कसैलाई मैले भनिरहनै पर्दैन, म ठमठम अगाडि बढ्छु।
हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ अलिकति कलाकारिता क्षेत्रतिर लाग्नु भएको छ, आज के गर्नुहुन्छ? टिकटक एउटा गरिदिनुहोस् ल।
होइन, अब यस्तो हो क्या, कलाकार भनेको कलाकार नै हुन्, कलाको म पुजारी हुँ, उनीहरू सरस्वतीका वरदपुत्र हुन्।
अनि तपाईँको मुखबाट सुन्दा अलिकति मिठो रमाइलो हुँदो रहेछ।
अब मानौ मैले अब अहिले चलेको टिकटक ओइ मै च्याङ छाने खाने होइन छ्याङ आहा भनेर भनी भने त्यो अशोभनीय सुनिन्छ। मेरो आँक्सको छम्बा हा हा हा, मेरो आँक्सको छम्बा हा हा हा, पुसु सुसु च्याट पैसा सुसु च्याट हो टिकी ट्यास ट्यास भने जस्तो त हुँदैन होला। र अर्को कुरो म आजकल सुन्छु, घन्क्यो मादल पल्टनको टोलीमा भने छ, हिँडेको छ मान्छेहरू। अब न पल्टन हुनु तिनीहरू न केही हुनु, बेकार कम्ब्याट सर्वनाश।
हस्, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो। अबको दिन चाहिँ तपाईँको शुभ बितोस्। धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब म मेरो मिसनमा हिँडेँ, धन्यवाद, Thank you.
हस् त।